नमस्ते, म रामकृष्ण परियार। आज हामी बुढाबुढी यो काठमाडौँ बुढानीलकण्ठको टुसाल भन्ने ठाउँमा एकजना मेरो सरको घरमा आएको छौँ। उहाँहरू चाहिँ आज नयाँ उहाँहरूको बसाइ सुरु हुने दिन काठमाडौँमा घर किन्नु भएको, अनि आज चाहिँ ठुलो पार्टी गर्छु भन्नुभएको हुनाले हामी चाहिँ कस्तो पार्टी हुँदो रहेछ त ठुलो भनेर हामी चाहिँ हिँड्न आएको हो। एकदम राम्रो छ यो घर। आएर चाहिँ यो अलिअलि देखाउन खोजेँ, यहाँबाट भ्यूहरू पनि देखिन्छ। हामी चाहिँ हतार हतार गर्दै बोलाउने बित्तिकै के के न पाके जस्तो राख, के त हेरौँ के कस्तो कस्तो कार्यक्रम रहेछ भनेर र रमाइलो। अनि सरहरू पनि आजदेखि सुरु काठमाडौँ बस्ने र आजदेखि चाहिँ यहीँ बस्ने भन्ने कुरा भएको। सरको चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, बाहिर धरानबाट चाहिँ काठमाडौँमा घर आजदेखि इस्टाब्लिस हुनुभयो। म यहाँबाट भ्यू देखाउँछु, यस्तो राम्रो छ कि भ्यू अब
मामाले भनेको थियो आएको, यहाँ आएपछि मेरो नेटै गयो।
अनि यस्तो राम्रो भ्यूहरू देखिन्छ काठमाडौँ पुरा देखिन्छ। यो यस्तो राम्रो ठाउँ छ, एकदम राम्रो ठाउँमा किन्नु भएको घर।
किन मेरो त यहाँ आएपछि नेटै गयो। माथि
मैले चाहिँ भ्यू देखाउन लागेँ कस्तो छ भनेर। ल हेरौँ त, यस्तो राम्रो भ्यू छ। ल यो आएपछि चाहिँ एकदम ल हेर्नु त, ए बुढानीलकण्ठ यो चाहिँ यो स्कुलको एरिया भयो। यो तल काठमाडौँ पुरै देखिन्छ। यस्तो राम्रो ठाउँ छ यो।
हो हो र।
यस्तो राम्रो ठाउँमा किन्नुभयो घर, मलाई चाहिँ खुसी लागेको छ। र यहाँनिर हाउसिङ पनि छ ठ्याक्क, यो चाहिँ कम्फर्ट हाउसिङ हो। यो चाहिँ ठ्याक्क यो कम्फर्ट हाउसिङ, कम्फर्ट हाउसिङसँगै हो। यो चाहिँ एकदम राम्रो लागेछ मलाई चाहिँ। ल हेर्नुहोस्, काठमाडौँ पुरा देखिन्छ, पुरा काठमाडौँ देख्ने। यो चाहिँ भ्यू हेरी टावर जस्तो घर छ, टावर जस्तो देखिन्छ। यस्तो राम्रो लागेको छ मलाई चाहिँ। अनि म्याडम, तपाईँ आजबाट चाहिँ काठमाडौँको तपाईँको बसाइ। ए म्याडम लजाउनु भयो, किन लजाउनु भयो? एक शब्द बोल्दैन न, कस्तो लाग्छ तपाईँको चाहिँ यो भ्यूहरू मात्रै भन्दैन, भ्यू मात्रै कस्तो लाग्छ? तपाईँ जता हेऱ्यो उतै रमाइलो छ तपाईँको है। हेर्नु त, जता हेऱ्यो उतै रमाइलो छ भने यस्तो राम्रो। ए यहाँ माथि चाहिँ टपमा गुम्बा देखिएछ, हेर्नु त, त्यो गुम्बामा यति मान्छेहरू आउँछन्, यो काठमाडौँको मान्छेहरू नपुगेको कोही पनि छैन होला। त्यस्तो राम्रो गुम्बा देखिन्छ यहाँबाट, नजिकै छ। अरू पैसा तिरेर आउँछन्, हामी चाहिँ यहाँ घरमै। अनि सर कहाँ जानुभयो त नि, होइन?
सुत्नु भयो।
ए सुत्नु भएको? ए सर चाहिँ निन्द्रा हुनुहुन्छ अरे, एकदम आनन्द आएको भनेर सुत्नु भएको अरे। म्याडम त्यति बोल्न मान्नु भएन। ल हेर्नु त काठमाडौँ कस्तो देखिन्छ यहाँबाट, सारा यस्तो राम्रो छ कि मलाई चाहिँ खुब मन पऱ्यो। आज चाहिँ हामी बुढाबुढी नै हामी चाहिँ पार्टीमा छौँ। अब कति बेलासम्म पार्टी हुन्छ। एकदम रमाइलो ठाउँ छ, किन्नुभयो घर र खुसी लाग्यो। ठ्याक्क यो चाहिँ काठमाडौँ बुढानीलकण्ठ टुसालमा हो है त। Thank you, नमस्ते सबैमा।